एकता प्रक्रिया टुङ्ग्याउन नेपाल कम्युनिस्ट पार्टी नेकपाले बनाएको कार्यदल 9 फागुनको सचिवालय बैठकले विघटन गर्यो। बैठकमा संयोजक रामबहादुर थापा बादल र सदस्य विष्णु पौडेलले काम गर्न नसकिने रिपोर्टिङ गरेर कार्यदलको औचित्यमाथि नै प्रश्न उठाएका थिए। कार्यदल भङ्ग भएपछि यसले पार्टी पङ्क्तिमा नयाँ तरङ्ग ल्याएको छ। अब एकता के हुन्छ? 8 महिनादेखि अल्झिएको एकीकरण सम्पन्न गर्न 12 पुसको स्थायी समिति बैठकले कार्यदल बनाएको थियो। कार्यदलले नसकेपछि एकीकरण लगायत बाँकी काम सचिवालयले नै टुङ्गाउने निर्णय गरिएको छ। बहुमत सदस्य कार्यदलले नै जिम्मेवारी पूरा गर्नुपर्ने पक्षमा रहेकै बेला कार्यदल भङ्ग गरिएपछि नेकपाका एकता प्रक्रिया थप रुमलिएको छ। संयोजक र वरिष्ठ सदस्यले नै काम गर्न नसक्ने बताएपछि पुनर्गठन या विघटन बाहेक अरू विकल्प थिएन, वरिष्ठ नेता झलनाथ खनाल भन्छन्। हामीले त विरोध त गर्यौं, तर अन्तिममा विघटन गर्ने नै निर्णय भयो। असन्तुष्ट बहुमत पक्षले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई एकीकरण र कार्यविभाजन गर्ने विधि प्रक्रिया र मापदण्ड तय गरेर समानान्तर प्रतिवेदन बुझाइसकेका छन्। सो प्रतिवेदन सबै स्थायी समिति सदस्यलाई बोधार्थ बुझाइएको छ। यसबाट सचिवालय र स्थायी समिति दुई कितामा बाँडिने परिदृश्य देखिँदैछ। तत्काल साम्य नपारिए यो विवाद झामिँदै जाने देखिन्छ। योगेश भट्टराई, वर्षमान पुन, बेदुराम भूषाल, लेखराज भट्ट र सुरेन्द्र पाण्डेसहित बहुमत सदस्यले बुझाएको प्रतिवेदनलाई सचिवालयमा रहेका नेताहरू माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठले साथ छ। प्रचण्ड तटस्थ रहे पनि उनी निकट पुन र भट्टले समानान्तर प्रतिवेदनका लागि नेपाल निकट नेताहरूलाई साथ दिएका छन्। त्यसैले शीर्ष तहमै विवाद मत्थर नपारे ओलीका निम्ति सचिवालय र स्थायी समिति बैठक फलामको चिउरा चपाउनु सरह हुने विश्लेषण गरिँदैछ। 29 मङ्सिरबाट 12 पुससम्म चलेको स्थायी समिति बैठकमा एकीकरणमा भइरहेको ढिलाइ, पार्टी र सरकार सञ्चालनमा एकलौटी कार्यशैलीप्रति असहमति राख्दै सचिवालय सदस्य वामदेव गौतमले पूरक प्रतिवेदन प्रस्तुत गरे। स्थायी समिति सदस्य भीम रावल, घनश्याम भूषालसहित डेढ दर्जन नेताले नेतृत्वको चर्को आलोचना गरे। एकतापछि राजनीतिक प्रतिवेदन प्रकाशनमा भएको ढिलाइ, एकलौटी विधान प्रकाशन लगायतका विषयमा जोरदार रूपमा उठ्यो। यी सबै विषय सम्बोधन गर्नै पर्ने देखिएकाले कार्यदल बनाएर जिम्मा लगाउने सर्वसम्मत निर्णयपछि असन्तुष्टि तत्कालका लागि मत्थर भयो। रामबहादुर थापा बादल संयोजक रहने गरी विष्णुप्रसाद पौडेल, योगेश भट्टराई, बेदुराम भूषाल, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल र लेखराज भट्ट, वर्षमान पुन र रघुवीर महासेठसहित कार्यदलमा अध्यक्ष ओली, प्रचण्ड र वरिष्ठ नेता नेपाल निकट 3-3 सदस्य चुनिए। ओलीले 16 पुसमा बालुवाटारमा बोलाएर कार्यदललाई 15 दिनभित्र काम सक्न निर्देशन दिएका थिए। कार्यदललाई 11वटा कार्यदेश दिइएको थियो। विधान परिमार्जन, पोलिट ब्युरोको गठन, केन्द्रीय कमिटिका सदस्यहरूको कार्यविभाजन, केन्द्रीय आयोगहरूको गठन, केन्द्रीय सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चको गठनको गृहकार्य गर्न भनिएको थियो। त्यस्तै राष्ट्रिय परिषद, मनोनयन, प्रदेश कमिटी र प्रदेश स्तरीय विशेष कमिटीको गठन, जिल्लासहित मातहत कमिटीहरूको एकीकरण, जनवर्गीय सङ्गठनहरूको एकीकरण, प्रवासका सङ्गठन र सम्पर्क कमिटी एवं मञ्चहरूको एकीकरण र केन्द्रीय विभागहरूको गठनको कार्यदिशा भए पनि विधान परिमार्जन बाहेक बाँकीमा सहमति जुटेन। 20 देखि 24 पुससम्म बढीमा 2 घण्टाको दरले 5 पटकसम्म बैठक बस्यो। सुरुमा दुई बैठकले विधानमा सहमति जुटाएपछि नेपाल पक्षका भट्टराई, भूषाल र पाण्डे तथा पूर्व माओवादीका पुन र भट्ट प्रदेश कमिटिको नाम पुनरावलोकन गर्ने र संयोजक बादलसहित बाँकी नेता नगर्ने पक्षमा उभिए। त्यसपछि कार्यदलले काम गर्न सकेन। 7 माघमा बोलाइएको बैठकमा संयोजक बादलले अध्यक्ष दुवैसँग छलफल गरेर लगातार बैठक गरी सबै टुङ्गो लगाउने जानकारी गराए। तर बैठक नबोलाई नियोजित रूपमा कार्यदल भङ्ग गराइएको असन्तुष्टि पक्षको आरोप छ। कार्यदलमा बादल र पौडेललाई साथ दिएका सदस्य रघुवीर महासेठले काम गर्न नसकेर भङ्ग गरिएको कुरामा कुनै सत्यता नरहेको बताए। काम गर्न नसकेको होइन, हामीले सक्ने जति गरेरै प्रतिवेदन बुझाएका हौँ, त्यसैले षड्यन्त्रमूलक ढङ्गले भङ्ग गराइयो भन्ने आरोपमा सत्यता छैन, महासेठले भने। सचिवालयमा गठित प्रदेश कमिटीहरूमा मापदण्ड नपुगेका सङ्गठनिक सदस्य नभएकालाई हटाएर 140 जना थप्नुपर्ने प्रस्ताव प्रचण्ड र नेपालले राखेका थिए। प्रदेश नम्बर 1 मा 21, 2 र 3 मा 22-22 जना थप्नुपर्ने असन्तुष्टहरूको प्रस्ताव थियो। त्यस्तै गण्डकी प्रदेशमा 19, प्रदेश नम्बर 5 मा 20, कर्णाली प्रदेशमा 18 र सुदूरपश्चिम प्रदेशमा 18 जना थप्नुपर्ने प्रस्ताव स्वीकार नगरिएको कार्यदल सदस्य योगेश भट्टराईले बताए।
त्यसैगरी जाँदा पार्टी एकताको भावना समेटिन्थ्यो, तर ठूलो महत्त्व राख्ने यति सानो सङ्ख्या समावेश गर्न पनि तयार हुने स्थिति बनेन, भट्टराईले भने। न त छुटेकालाई समेट्ने कुनै ठोस विकल्प नै अगाडि सारियो। कार्यदलका दुईजना सदस्यले कामै गर्न चाहनु भएन। हामीले काम गर्न सकिन्छ, समय मागेर पूरा गरौँ भनेका थियौँ, तर उहाँहरूले चाहनु भएन। त्यसैले अपुरो प्रतिवेदन बुझाइयो। कार्यदललाई सदस्यहरूबाटै पङ्गु बनाउने काम गरियो। यसले न एकतालाई फाइदा गर्छ न पार्टीलाई। यसकारण कार्यदल असफल भएको होइन, काम गर्न नदिएको हो। हामीले बुझाएको समानान्तर प्रतिवेदन होइन, उहाँहरूले आंशिक प्रतिवेदन बुझाउनु भयो, हामीले पूर्ण प्रतिवेदन बुझाएका हौँ। कसरी एकता गर्न सकिन्छ, एकताका मापदण्ड र अधिकार के के हुन सक्छन् भन्ने विस्तृत प्रतिवेदन बुझाएका छौँ। हामीले आफ्नो प्रतिवेदन मिडियामा पनि सार्वजनिक गरेका छौँ, लुकाएका छैनौँ। यो कुरा जनताले पनि थाहा पाउन जरुरी छ। स्थायी समितिले सुझावसहितको प्रतिवेदन दिन भनेर कार्यदेश दिएको थियो। दुई अध्यक्षसहितको बैठकमा उहाँहरूले निर्देशन पनि दिनुभएको हो, तर हामीबीच नै केही न केही बुझाइमा समस्या देखियो। 15 दिनभित्र प्रतिवेदन बुझाउने निर्देशन भएकाले 2 दिनको छलफलबाट विधानमा केही संशोधन र परिमार्जन गर्ने सहमति जुट्यो। दोस्रो विषय प्रदेश कमिटीबारे छलफल हुँदा सचिवालयले नामावली सर्कुलर गरिसकेकाले तलमाथि गर्नुहुन्न भन्ने थियो, तर मापदण्डभित्र परे पनि छुटेका केही सिनियर साथीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा छलफल भयो। विधानमा निर्वाचित कमिटीमा 10% मनोनित गर्ने व्यवस्था छ। यसबारे अध्यक्षलाई सोधेर अन्तिम निर्णय गर्ने जिम्मा बादल र विष्णु पौडेललाई दिएका थियौँ। उहाँहरूले अध्यक्षले अहिले त्यो विषय छाडेर बाँकी अरू विषयको काम गर्न निर्देशन दिनुभएको सन्देश ल्याउनु भएको थियो। 7 माघको बैठकमा कार्यदल संयोजकले दुई अध्यक्षसँग छलफल गर्ने समझदारी थियो, तर उहाँहरूले समय लिन सक्नु भएन। समयसीमा लम्बिँदै गयो। बाहिर नकारात्मक समाचारहरू पनि आए। मेरो बुझाइमा ठूलो मतभेद भएर काम गर्न नसकेको होइन, अरूको बुझाइ अरूले नै जान्ने कुरा हो। मतभेद नभइकन छलफल हुने कुरा पनि भएन। यो हुनुहुन्न, हुनैपर्छ भन्दा पनि कसरी निकास दिने भन्ने सबैको धारणा थियो। पछिल्लो चरणमा दुई अध्यक्षसँग बसेर छलफल गर्ने भन्ने सहमति थियो। बाँकी विषयमा पनि प्रवेश गरेर नमिलेका विषयमा सुझावसहित दिने, मिलेको कुरा सिफारिस गरौँ, मापदण्ड बनाऊ भन्ने कुरा पनि थियो, तर कार्यदलका संयोजकले त्यो काम गर्नु भएन। माथि सचिवालयमा के छलफल भयो मलाई थाहा छैन, तर कार्यदलमा समूह देखिने खालको विवाद भएन। 7-8 वटा बैठक सम्पन्न भयो। गुट उपगुट भन्दा पनि छुटेकाहरूलाई समेटेर सन्तुलन मिलाउनु पर्यो भन्ने कुरा भएको थियो। समय दिएको भए काम गर्न सकिन्थ्यो। पार्टी एकताको 9 महिनासम्म पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटै संसदीय दलको कार्यदल बन्न सकेको छैन। सिंहदरबारमा पूर्व एमाले र पूर्व माओवादी समूहले बेग्ला बेग्लै संसदीय दलको कार्यालयबाट काम गर्दै आइरहेका छन्। नेकपा संसदीय दलका पदाधिकारीका लागि पूर्व एमालेको दलको कार्यालयमा थप नयाँ कार्यकक्ष बनिरहेको भए पनि पूर्व माओवादी समूह हाल प्रयोग गरिरहेको कार्यकक्ष सार्न अनिच्छुक देखिएको छ। उनीहरूले साँघुरो र बैठक बस्न हल समेत नभएको कारण देखाउँदै नयाँ कार्यकक्षमा जान आनाकानी गरेका छन्। राष्ट्रिय सभाका संसदीय दलका नेता दीननाथ शर्मा र प्रमुख सचेतक खिललाल भट्टराई तथा प्रतिनिधि सभा सदस्य दलका प्रमुख सचेतक देव गुरुङका लागि छुट्टा छुट्टै कार्यकक्ष तयार भइरहे पनि नयाँ कार्यालयमा सर्न उनीहरूले अनिच्छा देखाएका छन्। जहाँ बसे पनि एउटै परिसर हो। पुरानो कोठाहरूको मर्मत सम्भार स्वाभाविक रूपमै हुन्छ। तत्काल सर्न नसकिने सङ्केत गर्दै प्रमुख सचेतक गुरुङले भने। गुरुङ र शर्माले सङ्घीय संसदको भवन नम्बर 2 को तेस्रो तलाको साबिकै कार्यकक्ष प्रयोग गरिरहेका छन्। पूर्व माओवादी समूहका धेरैजसो सांसद साबिकै कार्यालयमा बस्न रुचाउँछन्। प्रतिनिधि सभामा 53 र राष्ट्रिय सभामा 12 सहित सो समूहका 65 सांसद रहेका छन्। प्रधानमन्त्री समेत रहेका दलका नेता केपी ओली, उपनेता सुभाष नेवाङ र सचेतक शान्ता चौधरीले साबिक एमाले कार्यालयमा रहेको पुरानै कार्यकक्ष प्रयोग गर्दै आएका छन्। प्रतिनिधि सभामा 121 र राष्ट्रिय सभामा 27 सहित साबिक एमाले 148 सांसद छन्। उनीहरू पनि धेरैजसो साबिकै कार्यालयमा बढी देखिन्छन्। संसदीय दलका उपनेता सुभाष नेवाङले भने पदाधिकारी सबै एकै ठाउँमा रहने गरी व्यवस्थापनको तयारी भइरहेको बताए। एउटै कार्यालय प्रयोग गरौँ, अरू समस्या जे जे भए पनि अहिले भरसक सबै पदाधिकारी एकै ठाउँ बसौँ भन्ने हाम्रो चाहना हो, नेवाङले भने। त्यसअनुसार नै प्रयास गरिरहेका छौँ। पूर्व माओवादी समूहले सङ्घीय संसद भवनमा रहेको आफ्नो पुरानो कार्यालयमा फराकिलो परिसर, थप कार्यकक्षका लागि पर्याप्त कोठाहरू रहेकाले उपयुक्त हुने प्रस्ताव गर्दै आएको छ। तर यसमा पूर्व एमाले समूह सकारात्मक छैन। हिजो यता बसेका साथीहरू यतै राम्रो लाग्ने, उता बसेका साथीहरूलाई उतै राम्रो लाग्ने हुँदो रहेछ। ठुलो बिल्डिङ हल पनि भएको, तलमाथि सबै प्रयोग गर्ने गरी सबै यतै सरौँ न भन्ने उहाँहरूको भनाइ छ। तर अहिले त्यसरी सोच्ने स्थिति छैन। पूर्व एमाले समूहका एक स्थायी समिति सदस्य एवं सांसदले भने ठुलो पार्टी भइसकेकाले दुईतिर तीनतिर मात्र होइन, चारैतिर पनि कार्यालय चलाउन सकिन्छ भन्ने धारणा भएका साथीहरूका कारण पनि तत्कालै एकै ठाउँ बस्न नसकिने स्थिति देखिएको छ। कार्यदल भङ्ग हुनुका पछाडि मुख्यतया तीन कारण छन्। एउटा, एकताको रापताप कमजोर हुँदै जाँदा सत्ताको रापताप बलियो भएर आयो। यसमा कुरा नमिलेपछि एकीकरण कार्यदल भङ्ग भयो। दोस्रो, एकता प्रक्रिया रहेको त्रुटि। एकता गर्दा साङ्गठनिक तथा गाँठो पर्न सक्ने थुप्रै जटिल विषय पहिले सल्टाएर मात्र गर्नुपर्दथ्यो। त्यतिबेला मुख्य विषय पछाडि गरौँला भनेर उधारोमा राखियो। एकताको रापतापकै बेला ती विषय सल्टाइएको भए सल्टिन्थ्यो, तर गृह कार्य बिनै एकीकरण गरिरहँदा परिणाम अहिले देखिएको हो। तेस्रो, अधिकार तलब विकेन्द्रीकरण छैन। दुई अध्यक्षमै केन्द्रीकृत भएकाले मिलाउनु पर्ने विषय त्यहीँ गाँठो परेर बसेको छ। त्यसैले दुई अध्यक्ष नमिलेसम्म जति टाउको ठोके पनि एकीकरणदेखि अन्य मामिलामा केही पनि सहमति हुने स्थिति देखिँदैन। सत्ता बाँडफाँडदेखि भेनेजुएलाको गाँठो प्रचण्ड पक्षलाई सोध्दै नसोधी क्याबिनेटमा काम गर्ने गरेको र एकलौटी ढङ्गले सरकार सञ्चालन गर्ने गरेको आरोप छ। त्यही तुस कार्यदलमा पोखिएकाले भङ्ग भएको हो, असफल बनाएको होइन, कार्यदलका वाम राजनीतिक विश्लेषक श्याम श्रेष्ठले बताए।